नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोता साथीहरू, हामी कार्यक्रम अपाङ्ग आवाजमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान, राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा नीति नियमहरूको कार्यान्वयनको अवस्था लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँगको कुराकानीका आधारमा तयार पार्ने गर्दछौँ। आजको कार्यक्रममा हामी शिक्षा विभागले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भनी तयार पारिएको एक सामग्री पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेलसँग पाठ्यक्रमका विषयमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनको लागि नेपाल सरकारले शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभाग मार्फत शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विक्रम सम्वत 2028 सालमा नयाँ शिक्षा ऐन लागू भएपछि विशेष शिक्षा परिषदको स्थापना गरियो र शिक्षा विभाग मार्फत कार्यक्रमहरू सञ्चालन गर्न थालियो। अहिले शिक्षा विभागबाट समावेशी शिक्षा, एकीकृत शिक्षा तथा विशेष शिक्षा अन्तर्गत शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको कार्यक्रममा हामी हाम्रा सहकर्मी साथी शर्मिला विश्वकर्माले शिक्षा विभाग मार्फत अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भनेर शिक्षा विभागका प्रतिनिधिज्यूहरू केही विशेष शिक्षा, समावेशी शिक्षा तथा एकीकृत शिक्षा सञ्चालन गरेका विद्यालयका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
How many sides in a triangle? How many corners in a triangle?
Who built Dharara? Where is Changu Narayan Temple?
यो आवाज शिक्षा विभाग मार्फत सञ्चालन भएका विद्यालयहरू नमुना मचिन्द्र माध्यमिक विद्यालय ललितपुर र खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय जोरपाटीका विद्यार्थीहरूले पढ्दै गर्दाको हो। शिक्षा सबै नागरिकहरूका लागि आवश्यक हुन्छ। त्यसैले सबै नागरिकहरूले सहज रूपमा शिक्षा लिन पाउनु पर्दछ। सबै बालबालिकाहरूलाई सहज रूपमा शिक्षा उपलब्ध गराउने उद्देश्यले शिक्षा विभागले काम गर्दै आएको छ। मुलुकका सबै बालबालिकाहरूका लागि शिक्षाको अवसर सुनिश्चित गराउने, गुणस्तरीय शिक्षा प्रवाह गर्ने कामको सहजीकरण शिक्षा विभागले गर्दै आएको छ। अहिले शिक्षा विभागबाट समावेशी शिक्षा, एकीकृत शिक्षा तथा विशेष शिक्षा अन्तर्गत शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। शिक्षा विभागले यी नै कार्यक्रमहरू मार्फत अपाङ्गता भएका व्यक्तिहरूका लागि शिक्षा प्रदान गर्दै आएको छ। अपाङ्गता भएका बालबालिकाहरूका लागि सञ्चालन गरिएका शिक्षा सम्बन्धी कार्यक्रमहरूको बारेमा थप जानकारी दिनुहुन्छ शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमला।
विशेष शिक्षा परिषदले विगतमा अनुदान दिँदै सञ्चालनमा रहेका र विशेष प्रकृतिका बालबालिकाहरूका लागि मात्र सञ्चालनमा रहेका विशेष विद्यालयहरू र पछिल्लो समयमा समावेशी मोडलमा स्रोत कक्षाहरू सञ्चालनमा रहेका छन्। यी विशेष विद्यालयहरूमा कार्यरत शिक्षकहरू, कर्मचारीहरूका लागि तलब भत्ता लगायतको अनुदान र त्यहाँ अध्ययनरत बालबालिकाहरूका लागि छात्रवृत्तिको रकमहरू, विभिन्न किसिमका छात्रवृत्तिहरू लगायत विद्यालयका लागि आवश्यक अन्य मसलन्द शैक्षिक सामग्री लगायतका रकमहरू यस शाखाबाट व्यवस्थापन गरिन्छ। हामीले विद्यालयमा बच्चाहरूको आवत जावतको लागि विद्यालयमा भएका गाडीहरू सञ्चालनको लागि हामीले इन्धनको लागि केही रकमहरू पठाउने गर्छौँ। विद्यालयमा शैक्षिक सामग्री निर्माणका लागि केही रकमहरू पठाउने गर्छौँ। यस वर्षबाट विशेष शिक्षा परिषदद्वारा सञ्चालनमा रहेका र विशेष शिक्षा परिषदको अनुदानबाट सञ्चालनमा रहेका विद्यालयहरूमा पनि छात्रवृत्तिको रकम हामीले साधारण शीर्षकबाट नै पठाउने व्यवस्था मिलाएका छौँ।
पछिल्लो समयमा हामीले बालबालिकाहरूको लागि विशेष त बहिरा र दृष्टिविहीन बालबालिकाहरूको लागि कम्प्युटर शिक्षामा जोड दिने गरी हामीले कार्यक्रम बनाएका छौँ। विद्यालयहरूमा कम्प्युटर खरिदको लागि अनि कम्प्युटरमा तालिमको लागि र कम्प्युटर विषय शिक्षण गर्ने शिक्षकका लागि तालिम र त्यसलाई अपरेटिङ गर्ने बालबच्चाहरूलाई शिक्षण सिकाइमा चाहिँ सहजीकरण गर्ने शिक्षकहरूका लागि भनेर कार्यक्रमहरू छ। यी बालबालिकाहरू शिक्षाबाट टाढा हुन नपाउन्। जबसम्म यी सबै बालबालिकाहरू शिक्षाको अवसर पाउँछन् अनि मात्र सबैका लागि शिक्षा भन्ने नाराले सार्थकता पाउँछ।
शिक्षा विभागले 75वटै जिल्लाहरूमा रहेका जिल्ला शिक्षा कार्यालय र 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय र देशभरि रहेका 34,000 भन्दा बढी विद्यालयहरूमा शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको छ। यो विभाग मार्फत नेपालमा 34वटा विशेष विद्यालयहरू सञ्चालन भएका छन्। ती विद्यालयहरूमा अपाङ्गता भएका व्यक्तिहरूले पनि अध्ययन गर्दै आएका छन्। यस्तै विद्यालयहरूमध्ये काठमाडौँको नक्सालमा रहेको केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालय विशेष विद्यालय हो। यो विद्यालयमा बहिरा विद्यार्थीहरू मात्र अध्ययन गर्ने गर्दछन्। यो विद्यालयमा अध्ययन गर्ने बहिरा विद्यार्थीहरूको शिक्षालाई सहज रूपमा अगाडि बढाउनको लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयकी प्रधान अध्यापक मीना शाह।
अब यो हामीले चाहिँ यो विशेष शिक्षा अन्तर्गत भनेको सबै अपाङ्गहरू नै पर्छन् हैन, अपाङ्गहरू नै पढ्नु भएको छ। अब पढाउने चाहिँ हाम्रो माध्यम चाहिँ साङ्केतिक भाषा हो। अब विशेष शिक्षाले हामीलाई दिने भनेको तलब हो हैन, विशेष शिक्षाले तलब दिएको छ। अनि अर्को चाहिँ नि पहिला विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ। अब यो स्कुललाई मसलन्द भनेर केही थोरै पैसा दिएको छ। बस त चारवटा चल्छ हाम्रो, दुईटा जतिको अलि दिएछ। हामीलाई शिक्षा विभाग, शिक्षा मन्त्रालयबाट, शिक्षा विभागबाट हामीलाई चाहिँ उपदानको रूपमा विशेष केही सहुलियत पाओस्। अब स्कुलको अलिकति भौतिक अलिकति राम्रो संरचना अलिकति राम्रो हुनु पर्यो। खेल मैदान छैन, खेल मैदान हुनु पर्यो। बच्चाहरूलाई पर्याप्त खेलकुदको सामानहरू हुनु पर्यो। स्पेसल डेफहरूकै लागि टिचर तालिम अलि लामो समयको चाहिँ भएको छैन।
हेटौडाकी सिर्जना स्याङताङ जन्मजात नै बहिरा महिला हुनुहुन्छ। हाल उहाँ काठमाडौँको बौद्धमा बसेर नक्सालको केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयमा कक्षा 10 मा पढ्दै हुनुहुन्छ। हेटौडामा नै कक्षा 3 सम्म पढेर काठमाडौँ आउनुभएको सिर्जना स्याङताङले नक्सालको केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयमा कक्षा 4 देखि पढ्दै आउनुभएको हो। उहाँको शिक्षालाई सहजता होस् भनेर शिक्षा विभागले मासिक रूपमा 800 रुपैयाँ छात्रवृत्ति पनि उपलब्ध गराएको छ भने विद्यालयमा पनि निशुल्क नै पढ्नु भएको छ। आफूलाई निशुल्क रूपमा पढ्ने अवसर दिनुभएको र शिक्षा विभागबाट पनि छात्रवृत्ति उपलब्ध गराइदिनु भएकोमा शिक्षा विभाग र केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयलाई उहाँ दोभाषे उपेन्द्र पराजुली मार्फत धन्यवाद व्यक्त गर्नुहुन्छ।
मेरो नाम सिर्जना स्यान्ताङ हो। घर चाहिँ मेरो हेटौँडा हो। अहिले बौद्धमा बस्छु। दाइ पनि बाहिर छ, यही स्कुलमा अहिले 12 कक्षा पढ्छ। अनि बहिनी पनि बाहिर, जम्मा 3 जना बाहिर। उहाँ चाहिँ 10 कक्षामा पढ्छ। सबै साथीहरू बाहिर हुनुहुन्छ। हाम्रो यहाँ साङ्केतिक भाषाकै माध्यमबाट हामीहरू चाहिँ कुराकानी गर्छौँ। सबै कुराहरू चाहिँ कम्युनिकेसन हुन्छ। सरहरूले पनि साङ्केतिक भाषा माध्यमबाट पढाउनु भएको कारणले गर्दा निकै खुसी छु, रमाइलो लाग्छ। यहाँ हाम्रो यो स्कुल चाहिँ महिनावारी फी लाग्दैन, फ्री अफ कस्टमै पढ्ने हो र गाडीमा आउनु जाने गर्ने घरबाटै आउने हो। त्यो गाडीको लागि पनि स्कलरसिप मिलेको छ मेरो, नेपाल सरकारबाटै स्कलरसिप पाएको छु। मलाई कुनै पनि पैसा यहाँ तिर्न पर्दैन। मेरो पढाइमा जुन स्कलरसिप दिने संस्थाले जुन एउटा भूमिका खेल्यो त्यसलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यसैगरी ललितपुर जिल्लाको लगनखेल स्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालय पनि विशेष शिक्षा अन्तर्गत सहयोग प्राप्त समाहित विद्यालय हो। यो विद्यालयमा दृष्टिविहीन विद्यार्थी र अन्य साङ्गे विद्यार्थीहरूलाई सँगै राखेर शिक्षा दिने गरिन्छ। साथै यो विद्यालयमा शिक्षा विभागको सहयोगमा स्रोत कक्षा पनि सञ्चालन गरिएको छ। यो विद्यालयमा विक्रमसम्म 2043 सालदेखि समाहित शिक्षाको सुरुवात गरिएको थियो। अहिले यो विद्यालयमा अन्य सामान्य विद्यार्थीहरूसँग 31 जना दृष्टिविहीन विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन् भने 20 जना दृष्टिविहीन विद्यार्थीहरूलाई शिक्षा विभागको सहयोगमा छात्रावासमा नै बसेर अध्ययन गर्ने व्यवस्था गरिएको छ। दृष्टिविहीन विद्यार्थीहरूको अध्ययनको लागि शिक्षा विभागले गरेको सहयोगको बारेमा हामीलाई बताउनुहुन्छ नमुना मच्छिन्द्र माध्यमिक विद्यालयकी स्रोत शिक्षक बुद्धलक्ष्मी श्रेष्ठ।
यो विद्यालय चाहिँ दृष्टिविहीन र देख्ने विद्यार्थी साथसाथै बसेर पढ्ने समाहित शिक्षा सञ्चालित शिक्षा विभाग मार्फत हामीलाई राम्रो छ सहयोग। शिक्षा विभाग मार्फत हामीलाई उपलब्ध गराउनु भएको थियो कम्प्युटर। अहिले फेरि यसपालि पनि हामीलाई कम्प्युटर उपलब्ध गरिदिनु भएको छ। 5वटा हामीले कम्प्युटर किनेका छौँ। हामीले माग गरेको अनुसार हाम्रो दृष्टिविहीन कतिजना छ भनेर हामीले चाहिँ लिस्ट पठाउँछौँ, जिल्ला शिक्षालाई पठाउँछौँ, त्यो अनुसार चाहिँ दिनुभएको छ। स्टेसनरीको लागि पनि हामीले छुट्टै उहाँहरूले दिनुभएको छ। यो पाठ्य पुस्तक चाहिँ समयमा आओस् र बच्चाले पर्याप्त मात्रामा पाओस्, किन बिना पाठ्य पुस्तक त कसरी पढ्ने हो र, त्यस कारण त्यो त टाइममा आओस् र सबैले सहज रूपले पाओस्। स्लेट र स्टाइलस अनि त्यसपछि यो कपी, यो चाहिँ अहिले शिक्षा विभागले नै हामीलाई उपलब्ध गराइदिएको छ। ब्रेल कपीको लागि उहाँहरूले हामीलाई आर्थिकै दिनुहुन्छ, हामी किन्छौँ।
शिक्षा विभागले अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा प्राप्त गरून् भनेर विशेष प्रकारका विद्यालयहरू मार्फत एकमुष्ट रूपमा छात्रवृत्ति उपलब्ध गराउने, दृष्टिविहीन विद्यार्थीहरूको लागि ब्रेल पुस्तकहरू, स्टाइलस, स्लेट उपलब्ध गराउने, केही शिक्षकहरूको तलब तथा यातायातको लागि सहयोग गर्ने, छात्रावासको लागि सहयोग गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघभित्र रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा पनि शिक्षा विभागबाट अनुदान सहयोग प्राप्त भएको छ। यो विद्यालयमा अहिले शारीरिक अपाङ्गता भएका बालबालिकाहरू र अन्य सामान्य बालबालिकाहरूलाई सँगै राखेर शिक्षा दिने गरिन्छ। शिक्षा विभागबाट यहाँ अध्ययन गर्ने अपाङ्गता वा अन्य बालबालिकाहरूलाई छात्रवृत्ति उपलब्ध गराउनुको साथै अन्य सहयोग उपलब्ध गराउँदै आएको छ। आगामी दिनमा विद्यालयका भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउने कार्यमा पनि शिक्षा विभागले चासो देखाउनु पर्ने बताउनुहुन्छ खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधान अध्यापक राघव प्रसाद दवाडी।
शिक्षा विभाग समावेशी शिक्षा शाखाबाट हामीलाई भएको भनेको नियमित रूपमा 16 जना शिक्षक र 9 जना कर्मचारी 25 जनाको तलब र यातायातको लागि गाडी मर्मत सम्भार को लागि चाहिँ दुईटा गाडी, हामीसँग 3टा गाडी छ अहिलेबाट, दुईटा गाडीको लागि चाहिँ 5 लाख रुपियाँ चाहिँ एकमुष्ट पैसा प्राप्त भएको छ र छात्रवृत्तिको लागि 5,000 र 3,000 अपाङ्गता भएका बालबालिकाको लागि प्राप्त भएको छ। अब भौतिक संरचना निर्माण लगायतका अन्य दाताहरूसँग पनि उहाँहरूले पनि लिङ्केज गराइदिने काम चाहिँ गर्नुभएको छ। म के भन्न चाहन्छु भने विशेष शिक्षा परिषदले लगायत शिक्षा मन्त्रालयले अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाको मूलधारमा समाहित गर्नको लागि भौतिक संरचना निर्माणमा यी विद्यालयहरूका समस्याहरू, जग्गाका समस्या छन् भने ती विद्यालयहरू जहाँ भोगचलन गरिरहेका छन् तिनीहरूलाई भोगाधिकारको व्यवस्था गरिदिने, अपाङ्ग मैत्री भवन बनाउनको लागि ती विद्यालयहरूलाई आवश्यक बजेटहरू छुट्याइदिने, सहजीकरण गर्ने, त्यस्तै गरेर अपाङ्गहरूको लागि अति आवश्यक पर्ने फिजियोथेरापी, यस्तै गरेर सपोर्टिभ डिभाइसहरू लगायत शिक्षकको वृत्ति विकास, अनुगमन, तालिम जस्ता कुराहरूमा चाहिँ विशेष शिक्षा परिषदले विशेष पहल कदमी लिएर शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय लगायतका अन्य सम्बन्धित निकायमा चाहिँ लबिङ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। म के भन्न चाहन्छु भने यो 34वटा विशेष विद्यालयहरूलाई अझ अपाङ्ग मैत्री विद्यालयको रूपमा यिनीहरूका भौतिक संरचनाहरू विकास गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ बढी आकर्षण गर्नको लागि, त्यस्तै गरेर योग्य दक्ष शिक्षकहरू, कर्मचारीहरूलाई आकर्षण गर्न, सेवाभाव भएका कर्मचारीहरूलाई आकर्षण गर्नको लागि विशेष व्यवहारमा पनि यिनीहरूलाई विशेष दिनु पर्यो। ती बच्चाहरूलाई चाहिँ विद्यालय क्षेत्रसम्म ल्याउनको लागि विशेष पहल चाहिँ शिक्षा विभागले लिनुपर्दछ।
शिक्षा विभाग मार्फत नेपालमा 21वटा एकीकृत विद्यालयहरू, 34वटा विशेष विद्यालयहरू र 380वटा स्रोत कक्षाहरू सञ्चालन भएका छन्। यी विद्यालयहरू मार्फत 73,569 जना अपाङ्गता भएका विद्यार्थीहरूले अध्ययन गरेको पाइन्छ। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा सहजता ल्याउनको लागि अपाङ्गता भएका बालबालिकाहरू अध्ययन गर्ने विद्यालयको व्यवस्थापनको लागि पनि सहयोग गर्दै आएको छ। शिक्षा विभागले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा शिक्षा उपलब्ध गराउनको लागि काम गरिरहेको बताउनुहुन्छ शिक्षा विभाग समाहित शाखाका प्रमुख एवं उपनिर्देशक गणेश प्रसाद पौडेल।
अपाङ्गता भएका बालबालिकाहरू पनि बालबालिकाहरू नै हुन्। त्यो अर्थमा चाहिँ ती बालबालिकाहरूको लागि अपाङ्गता अनुकूल हुने गरी शैक्षिक व्यवस्थापन गर्ने अथवा शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितता गर्ने तर्फ पनि शिक्षा मन्त्रालय अथवा शिक्षा विभागले आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको छ। उनीहरूको लागि केन्द्रित गरेर केही विद्यालयहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिएको छ, जस अन्तर्गत विशेष विद्यालयहरू सञ्चालन भएका छन्, एकीकृत विद्यालयहरू सञ्चालन भएका छन्, केही स्रोत कक्षाहरू 380वटा त हाम्रो स्रोत कक्षाहरू पनि सञ्चालनमा छन्। यो भनेको अपाङ्गता भएकै बालबालिकाहरूको लागि लक्षित गरेर केही विद्यालयहरू छनौट गरेर सञ्चालन गरेका कार्यक्रमहरू। अपाङ्गता भएका बालबालिकाहरूको लागि नै लक्षित गरेर सञ्चालन गरेका विद्यालयहरूमा विशेष खालका तालिमहरू पनि सञ्चालन गरिएको हुन्छ। अपाङ्गता भएका बालबालिकाहरूको लागि हामीले एउटै एप्रोचबाट मात्रै, एउटै वन्डर सिस्टमबाट मात्रै पनि पुग्दैन। बालबालिकाहरूको आवश्यकता फरक हुन्छ। त्यो फरक फरक आवश्यकतालाई सम्बोधन गर्नको लागि चाहिँ हामीले फरक फरक किसिमबाट व्यवस्थापन मिलाउनु पर्ने हुन्छ र त्यो व्यवस्थापन मिलाउने क्रममा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई लक्षित गरेर स्रोत कक्षाहरू, एकीकृत विद्यालयहरू, विशेष विद्यालयहरू सञ्चालन गरिएको हुन्छ भनेदेखि अन्य सबै विद्यालयहरूमा फेरि अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइ गर्न इन्करेज हामीले गरिरहेका हुन्छौँ।
विपदको मौका छोपी दलालले फकाउन सक्छन्। शिक्षा, स्वास्थ्य, रोजगारीको प्रलोभनमा भगाउन सक्छन्। बेचबिखनमा परिएला कसैको पछि नलागौं। जीवन बर्बाद हुने काममा लगाउन सक्छन्। याद राखौं, सतर्क बनौं। नौलो र शंकास्पद व्यक्तिहरू देखिएमा निगरानी राखौं। उसको लोभ, लालच र प्रलोभनको पछि नलागौं। महिला तथा बालबालिका बेचबिखनमा पर्न पनि सकिन्छ। याद राखौं, हामी सबैको सानो प्रयास र सतर्कताले कसैको जीवन बर्बाद हुनबाट जोगिनेछ। तपाईको वरपर कसैको बेचबिखन हुन लागेको भन्ने लागेमा नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरौं। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक श्री गुणराज पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। पाठ्यक्रम विकास केन्द्र भक्तपुरले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि भनेर छुट्टै पाठ्य सामग्री निर्माण कार्यको थालनी गरेको छ। यो पाठ्य सामग्री कस्तो रहेको छ र उनीहरूको लागि कतिको उपयुक्त छ, यो पाठ्य सामग्रीले अन्य सिकाइ सम्बन्धीका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि कतिको सहयोग गर्दछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक श्री गुणराज पोखरेलसँग सोध्नु भएको थियो। सुनौ उहाँसँग गरिएको कुराकानी।
म गुणराज पोखरेल, उपनिर्देशक, पाठ्यक्रम विकास केन्द्र। मैले यहाँ इन्क्लुसिभ एजुकेसन सेक्सनको सेक्सन चिफको रूपमा काम गर्छु। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि छुट्टै पाठ्यक्रम बनाएका छौँ। गत आर्थिक वर्षमा हामीले शिक्षण स्रोत सामग्री निर्माण गरेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गताका लागि तयार पारिएको पाठ्यक्रममा दिइएका सिकाइ उपलब्धिहरूलाई सहजीकरण गर्नका लागि सहयोग पुग्ने किसिमका विषयवस्तुहरू समावेश गरिएको छ र यो सामग्रीलाई चाहिँ अटिजम भएका बालबालिकाहरूका लागि समेत हुने गरी हामीले खास गरिकन अटिजमको क्षेत्रमा काम गर्ने अटिजम केयर नेपालको समेत सहयोगमा त्यो सामग्री निर्माण गरेका हौँ। त्यसैगरी हामीले यस आर्थिक वर्षमा एउटा चित्र पुस्तिका निर्माण गरिरहेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गता भएका र अटिजम भएका बालबालिकाहरूलाई समेत सहजीकरण गर्न सहज हुने किसिमका सामग्रीहरू हामीले समावेश गर्ने तयारी गरेका छौँ। यसमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावक महासंघ, अटिजम केयर नेपाल, SSDRC जस्ता संस्थाहरू र अपाङ्गताको क्षेत्रमा काम गर्ने विज्ञहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। क्रमिक रूपमा सानोबाट सुरु गरेर क्रमशः त्यसतर्फ कामलाई अगाडि बढाइरहेको कुरा म अनुरोध गर्छु। दृष्टिविहीन भएका मानिसहरूका लागि आवश्यक पर्ने पाठ्य सामग्रीहरू, ब्रेल लिपिका पाठ्यपुस्तकहरू, कक्षाहरू अवलोकन गर्न जाने सिलसिलामा पुस्तकहरू केही ढिलो प्राप्त भयो, दुई तीनजना विद्यार्थीले एक सेट पाठ्यपुस्तकबाट जीविका गर्न पर्ने अवस्था रह्यो भनेर भनेका गुनासाहरू हामीले पनि पाएका छौँ। तर त्यसलाई क्रमिक रूपमा हटाउँदै लैजानको लागि सबै बालबालिकाहरूले पुस्तक प्राप्त गर्ने व्यवस्था मिलाउनको लागि शिक्षा विभागले प्रयत्न गरिरहेको पाउँछौँ। र अहिले पछिल्लो चरणमा आएर चाहिँ खास गरिकन ब्रेल लिपिमा मात्र सीमित नराखिकन सञ्चारका साधनहरूबाट खास गरिकन अडियो सामग्रीहरू निर्माण गरेर त्यसका माध्यमबाट दृष्टिविहीनहरूका आवश्यकतालाई सम्बोधन गर्न बढी सजिलो हुन्छ। बजारमा त्यस किसिमका अडियो सामग्री सुन्ने किसिमका स्रोत साधनहरू पनि पर्याप्त मात्रामा पाउन थालिएको अवस्था भएको कारणले गर्दा त्यसतर्फ अगाडि जानुपर्छ भन्ने सोचाइ सबैको रहेको हामीले पाएका छौँ। तदनुरूप नै हामीले प्रयत्न सुरु गरिसकेका छौँ। गत वर्ष चाहिँ आधारभूत तहको पाठ्यक्रमलाई हामीले अडियो सामग्रीको रूपमा विकास गरेर वितरण समेत गरिसकेका छौँ, जसले गर्दा शिक्षक साथीहरूले पाठ्यक्रममा के छ भन्ने कुरा सुनेर त्यो पाठ्यक्रमले गरेको अपेक्षा अनुरूप शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्नुहोस् भनेर गत वर्ष त्यो गरेका थियौँ। यस वर्ष हामीले माध्यमिक तहको पाठ्यक्रमलाई अडियो सामग्रीको रूपमा विकास गरिसकेका छौँ। त्यसै गरी पाठ्य सामग्रीहरूलाई पनि इपब सिस्टमबाट र यो टेक्स्ट टु स्पिच सिस्टमबाट अडियो सामग्रीमा ढालेर त्यसलाई वेबसाइटमा राखिदिने, जसले गर्दा डाउनलोड गरेर बालबालिकाहरूले समेत सुन्न सक्ने अवस्था निर्माण होस् भनेर हामीले त्यसतर्फ पनि प्रयत्न अगाडि बढाएका छौँ। यसरी क्रमशः हामी काम गरिरहेका छौँ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। श्रोताहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाई अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जबाट कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अबदेखि अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा पनि सुन्न सक्ने बनाएका छौँ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा शिक्षा विभागले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भनी तयार पारिएको एक सामग्री र पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक श्री गुणराज पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
डाउन सिन्ड्रोम समाज नेपालको सातौं साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभा कार्यक्रममा संस्थाकी अध्यक्ष शीला थापाले डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको लागि दिवासेवा सञ्चालन गरेको बताउँदै आगामी दिनमा 8 कोठाको दिवासेवा सञ्चालन गर्ने विभिन्न आयोजनका कामहरू गराउने बताउनुभयो। त्यसैगरी काठमाडौँ महानगरपालिकाका सामाजिक विकास विभागका शाखा प्रमुख कृष्णप्रसाद अधिकारीले यस्ता बालबालिकाहरूको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो भने बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहालले बौद्धिक तथा डाउन सिन्ड्रोम भएका व्यक्तिहरूलाई नेतृत्व विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रमकी प्रमुख अतिथि एवं माननीय सांसद उषा गुरुङले अब बन्ने शिक्षा नियमावलीमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने बताउँदै अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूलाई पनि क्रियाशील भएर लाग्नुपर्ने कुरामा जोड दिनुभयो। राष्ट्रिय अपाङ्ग युवा सञ्जाल नेपालले त्रिभुवन विश्वविद्यालयको सेवा आयोग, उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यालय किर्तिपुरमा खुल्ला प्रतियोगितात्मक विज्ञापन आह्वान गर्दा दृष्टिविहीन व्यक्तिहरूलाई पनि समावेश हुने गरी गर्नुपर्ने भनी ज्ञापन पत्र बुझाएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले आह्वान गर्ने सबै प्रकारका विज्ञापनहरूमा समावेशी तर्फको अपाङ्ग सिटमा विगत लामो समयदेखि दृष्टियुक्त भन्ने वाक्य राखिँदै आयोगले यसबाट सबै दृष्टिविहीनहरूले सेवा प्रवेशमा अवरोध खेप्दै आउनु परेकोले आगामी विज्ञापनमा यो शब्द हटाई अपाङ्गता भएका व्यक्तिहरूलाई भेदभाव नगरी कोटा निर्धारण गर्नुपर्ने, प्रयोगात्मक परीक्षामा र लिखित परीक्षामा सहयोगी लेखक मार्फत परीक्षा दिने उचित व्यवस्था मिलाई सहयोगी लेखकको व्यवस्था आयोगले नै गर्नुपर्ने, लोकसेवा आयोगले अपनाएको प्रणालीमा आधारित भई थप समय उपलब्ध गराउनुपर्ने लगायतका मागहरू राखिएको राष्ट्रिय युवा सञ्जाल नेपालका अध्यक्ष महेन्द्र थापाले पठाउनु भएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
विपद पछिको समयमा दलालहरू सक्रिय हुन्छन्, मिठा सपना बाँड्दै प्रलोभनमा फसाउन सक्छन्। शिक्षा संरक्षण, विवाह, रोजगारी, मिठा कुरा, ती कुरामा लोभ्याउँदै बसुवा प्लेन चढाउन सक्छन्। थाहै नपाई हाम्रा चेली दलालका हात बेचिसक्छन्। श्रम शोषण अनि यौन शोषणको भुमरीमा फस्न पुग्छन्।
कृपया याद राख्नुहोस्, यदि कुनै विशेष सिप वा तालिम बिना कसैले तपाईलाई कामको र बढी पैसाको लालच दिइरहेका छन् भने तपाई गलत व्यक्तिहरूको जालमा पर्ने सम्भावना बढी छ।
दलालहरूको नजर महिला तथा बालबालिकामा हुने भएकाले विशेष ध्यान पुर्याउँ।
सार्वजनिक यातायातमा अरूको नजरबाट बच्न दलालहरूले अभिभावकहरूलाई समेत सँगै लिएर जाने गरेको पाइएको छ। नौलो वा शंकास्पद व्यक्तिहरू गाउँमा वा अस्थायी शिविरतिर देखिएमा निगरानी राखौं।
कुनै पनि किसिमको शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरौँ।
मानव बेचबिखन विरुद्ध एकजुट हौं।
मानव बेचबिखन विरुद्ध एकजुट हौँ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासाहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। श्रोता साथीहरू, तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर हामी आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।